रक्षा गरौँ।
रक्षा गरिदिनु।
अब एक दुई दिनमा बिहा काका मासतिर दाई।
मेलङहाङमा तान बुझ्दै गरेर बसेको अवस्थामा चरा।
Hello guys, welcome to my new vlog. अनि आज चाहिँ हामीहरू चण्डी पुर्ने पूजा गर्न आइसकेको छौँ। अनि यहाँ दाजु र हामी चाहिँ यहाँ पूजा गर्न मन्दिर मुहानमा आइपुगेको छौँ।
यहाँ हौ गरिदिनु पर्दैन र यो नाग नगेन्द्र तिमीले रिसानी बस्ने माफ गरिदिनु होला। यहाँ आज यति यति गरेको आज 18 शुक्रबारमा परमेश्वर।
हामीहरू चाहिँ तल पूजा गरेर आयो। यहाँ मुनि हामी गएको थियौँ मुहानमा, यहाँनिर माथि आइपुगेको छ है। पूजा आराधना हुँदैछ, हेर्न सक्नुहुन्छ। ल गाइस, म चाहिँ फेरि दुध कुइन्टल दुध लिन जानुपर्ने भयो।
अरे सुत्नै दिएन नि।
अहिले पूजा गर्नु सबैजना धमाधम हुनुहुन्छ, रिल्याक्समा सबैजना भित्र हुनुहुन्छ। भित्र पूजा गरिराख्नु भएको छ। पूजा साथीहरू सबैजना।
रोगबाट हरण गरेर शत्रु हरण मित्र जय गर्नु
आशीर्वादसहित
सामान ल्यायो।
ए रक्षा गरौँ, मेरो चाहिँ रक्षा, सबैजनाको गाउँलेको रक्षा।
विद्या दिनु रोग हरण गर्नु।
यताबाट फोटो खिच्दैन एउटा तुम्बाको।
फेरि परमेश्वर यो सिंहदेवीको रक्षा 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 गरिदिनु, हाँगेको ताकेको पुर्याइदिनु, रोगबाट हरण गरिदिनु, शत्रु हरण गरिदिनु, मित्र जय गरिदिनु, आयु दिनु, बल दिनु, वरदान दिनु, अन्न दिनु, धन दिनु, हे परमेश्वर रोग हरण गरिदिनु,
पूजा आजा हुँदैछ धमाधमसँगले।
वरदान दिनु, आयु दिनु, विद्या दिनु,
ल मलाई बाजे बाजे
हरण हरण गरिदिनु, आयु दिनु, बल दिनु, वरदान दिनु, हे परमेश्वर रोग हरण नष्ट गरिदिनु, हे परमेश्वर शत्रु हरण मित्र जय गरिदिनु, हे परमेश्वर
होइन भान्जा, अब हुनेहरूले गर्नु पर्यो,
यो राइका अलि राम्रो राम्रो बिजुवा उत्रिनु भनेर दिनु पर्यो।
अब त काम गर्दैन नि, बुढो भइसक्यो,
आशीर्वाद पनि पाइयो, सबै सबै पाइयो रिल्याक्समा।
सिंहदेवीको रक्षा रक्षा गरिदिनु,
अब यहाँ हाम्रो के अरे मन्दिरमा त त्यसो म भित्री टिका लाउने बेलामा त त्यसो नभन।
बुढोपनले चाहियो। बेहुली मागिरहेछ हिजो, के अरे सिन्दुर र पोतो चढाउँछु भन्दै थियो होइन, पुजारी बाजेले मागिदिनुहुन्छ भनेर चढाउनु हुँदैन भनेर।
अब एक दुई दिनमा बिहा गर्नेवाला हुनुहुन्छ।
लु यता यता कने केटा।
कन्ने केटालाई बेहुलीले भन्नु पर्यो, टोपी थाप्नु पर्यो नि।
एकदम कन्या केटा
अरे कहाँ टोपी थाप्ने हो?
हात हाप्नु, हात हाप्नु, दुई हात सर्लकै।
केटालाई यो सिंहदेवीको रक्षाले रक्षा रक्षा गरिदिनु, हाँकेको ताकेको पुर्याइदिनु, एउटा केटी मिलाइदिनु, आयु दिनु, बल दिनु, वरदान दिनु, रक्षा रक्षा गरिदिनु, अन्न साथ दिनु, धन साथ दिनु, चिताको पुगोस्, हाँकेको पुगोस्, ताकेको पुगोस्, शत्रु हार होस्, जय होस्।
एउटा एउटा बेहुली
बेहुली दिनु पनि भन्नुपर्छ है।
नकटोस् है।
वैशाख नघटोस्।
ल
काकालाई पनि दिनु है एउटा।
हाम्रो
हाम्रो दाजु पनि
सिंहदेवीको रक्षाले रक्षा रक्षा गरिदिनु,
उनीहरूले बिजुवा उत्रियोस् भन्नुपर्छ।
त्यो चाहिँ सबैजना टिका लगाउनु धमाधम व्यस्तता हुनुहुन्छ। अब मजाले हाम्रो फुपा श्री केटाकेटीहरू हुलमा रिल्याक्समा आइपुग्नु भयो बाजे।
ल बाबाको थाकपुरा मेलङहाङमा चाहिँ पूजा कार्यक्रम भइरहेछ।
हजुर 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 ल है ल, पूजा आर्जा धमाधम हुँदैछ।
हुँदैछ है, राम्रो हुँदैछ पूजा, एकदम एकदम स्वच्छ राम्रो तरिकाले।
हजुर हजुर एकदमसँगले। यता हाम्रो बाख्रा भन्ने चिज यहाँ बनिँदैछ। हाम्रो लोके बाजे, हाम्रो भरेङ काका, मास्तिर दाई तिनजनाले एकदमसँग बनाउँदै हुनुहुन्छ पूजा आर्जामा। यो चाहिँ बलि हो कि न कस्तो के भन्छ, बलि चढाएको हो एकदमसँग। हाम्रो लोक्स बाजे ब्ल्याकमा सिलाङ साकमावाला ट्याक्क तरिकाले हुँदैछ। यता गफ गर्दै हुनुहुन्छ हाम्रो बाजे बोजूहरू।
पनि हामीले सदा चाहिँ यसमा धेरै जाति धर्म भाषाहरू भाषीहरूको बसोबास भएकोले आजैको दिनलाई नै हामी मानेर चण्डी पूर्णिमाको दिन पूजा गरेका छौँ र यसरी नै चलिरहन्छ जस्तो लागिरहेछ मलाई। र मुख्य कुरो थापुरा मेलङ हाङमाको उत्पत्ति बारेमा केही कुरा यहाँ जानकारी गराउन मैले जमर्को गरेको छु। यो ठाउँमा भनेको पहिले तपाईँको यो थापुरा मेलङ हाङमा भन्ने देवी चाहिँ यहाँ परापूर्वकालमा तान बुनेर बसेको ठाउँ हो भनेर बुढापाकाले भनेका छन् र यसरी तान बुनेर बस्थिन्। र यो तपाईँको त्यतिखेर मानिसहरूको घर थिएन, गुफामा बस्नु पर्थ्यो। र चाहिँ एक दिन चाहिँ थापुरा मेलङ हाङमाले तान बुन्दै गरेर बसेको अवस्थामा चराचुरुङ्गीहरूले गुँड बनाएको देखिन् र चाहिँ यो त घर बनाएको यिनीहरू चाहिँ चराचुरुङ्गीमा पनि यस्तो चाहिँ क्षमता हुन्छ भने हामी त मानिस हौँ, मानिसहरू चाहिँ यिनीहरूभन्दा धेरै बुद्धिमानी छौँ, हामीले चाहिँ किन घर बनाउन नसकेको भन्ने सोचेर उनको दुई भाइहरू पनि थिए, उनीहरूलाई भने अब यस्तो चराचुरुङ्गीले पनि त घर बनाएर बस्न सक्छन् भने हामी त मानिस हौँ, हामीले पनि घर बनाउनुपर्छ, बस्नुपर्छ भनेर भनिन्। अनि ती दुई भाइले अब घर बनाउन चाहिँ जो सामान जुटाउन थाले, खाँबा चाहियो, खाँबा खुट्टीहरू चाहियो। यसरी चाहिँ उनीहरूले खाँबा खुट्टी तयार गरेर खाँबा गाड्ने क्रममा खाँबा गाड्दै गए, गाड्दै गए, बुझ थाम चाहिँ कहिल्यै पनि उनीहरूले उतारेर त्यो गाड्न सकेनन्। नसकेपछि यहाँ के छ भनेर थापुरा मेलङहाङमा केस कोर्दै बसेको थिइन्। आएर चाहिँ काङ्ग्योसँगै यसरी मुनि चाहिँ के छ भनेर हेर्दा त्यो खाँबा अब आफै धसिएर उनको मृत्यु भयो, थापुरा मेलङ हाङमाको मृत्यु भयो। र त्यो यसरी चाहिँ मृत्यु भइसके पश्चात पछाडि चाहिँ यो तपाईँको फेरि पनि अब यस्तै तरिकाले रह्यो। यो ठाउँ सम्पूर्ण जङ्गला मुलुक थियो। जङ्गल मुलुकमा चाहिँ तपाईँको आदिम मानिसहरूले ढालफाँड गर्दै आए। यसरी चाहिँ एउटा बसोबास हुने योग्य जमिनहरूको खोजी गर्दै आए, फाँडफुँड गर्दै बसे। यहाँ करिब करिब दुई चारहरू घर मात्रै थियो होला त्यहाँ तत् अवस्थामा। र त्यसरी चाहिँ यहाँ चाहिँ साह्रै दुःख दिन्थ्यो जङ्गली जनावरहरूले। दिउँसै ब्वाँसो लाग्थ्यो, स्याल लाग्थ्यो, बाघ लाग्थ्यो, भालु लाग्थ्यो। यस्तो तरिकाले चाहिँ जो यिनीहरूलाई जीवनयापन चलाउन धेरै गाह्रो हुन्थ्यो। र दिउँसै पनि सुँगुरहरू लगिदिन्थ्यो, गाई बाख्रा त पाल्ने कुरै आएन। त्यस्तो तरिकाले दुःख सहेर बसेका थिए। र त्यसरी बस्दा रहँदा बस्दाका अब के गर्ने कसो गर्ने भन्दै अब घर त त्यतिखेर त धेरै थिएनन्, 8-10 घर थियो होला यस ठाउँमा। त्यस तत् अवस्थामा यस ठाउँमा चाहिँ जो लिम्बूहरू पनि 3-4 थरीका मात्रै थिए। यहाँ याङदेनको आगमन भएको थियो, मादेनको आगमन भएको थियो, तुम्बाम्पेको आगमन भएको थियो, अरू थरी थिएनन् यस ठाउँमा। र चाहिँ आर्यन जाति छेत्री बाहुनको त त्यो आवागमनै भएको थिएन। यसै बस्दै गर्दाखेरि एक दिन चाहिँ जो एक रात हाङमुख भन्ने लिम्बूलाई चाहिँ सपना आएछ। सपनामा चाहिँ एउटा अति सुन्दरी देवी चाहिँ प्रकट भएर उनलाई दर्शन दिइन्। उनलाई दर्शन दिइसकेपछि चाहिँ उनले चाहिँ अब मैले के तिमी के गर्नुपर्छ देवी भनेर चाहिँ जो मलाई वर दिनुहोस्, वरदान दिनुहोस् भन्दाखेरि उनले सिधै भनिन्, अब तिमीहरूलाई जङ्गली जनावरले साह्रै दुःख दिइरहेछन्, यहाँनिर चाहिँ एउटा सिंहदेवीको स्थापना गर, उसको पूजा अर्चना गर, उसलाई बलि चढाव र मेरो पनि एक ठाउँ चाहिँ मेरो स्थापना गरेर मलाई पनि मान मान्यता गर, त्यहाँदेखि तिमीहरूको सुखबे खाबे हुन्छ यस ठाउँमा, तिमीहरूलाई सञ्चल सुविस्ता हुन्छ, जङ्गली जनावर तस्करहरूले दुःख दिँदैनन् आदि भनेर चाहिँ अन्तर्ध्यान भइन्। अनि त्यस पश्चात चाहिँ जो उनीहरूले बिहान उठेर मैले त यस्तो सपना पो देखेँ, के गर्नु हो साथीभाइ हो जम्मा गरेँ, भेला भएर छलफल गरेँ। गरेपछि उनीहरूले चाहिँ यस ठाउँमा चाहिँ एउटा सिंहदेवीको स्थापना गरौँ भनेर चाहिँ सिंहदेवीको स्थापना गरे। अनि उता चाहिँ थापङ रामे लङहाङमा पनि स्थापना गरेर पूजा अर्चना गर्न थाले। र त्यस पश्चात चाहिँ उनीहरूले चाहिँ जो जति पनि उनीहरूले चाहिँ जो दुःख दिन्थ्यो जङ्गली तस्करहरूले, त्यहाँदेखि बन्द भयो र आरामसित बस्न थाले। यसरी रहँदै बस्दाखेरि अरू जातिको पनि आगमन भयो र बस्दै आए। जस्तो चाहिँ एउटा दुईवटा कुरा आयो, नेगिजुङमा थियो कि भन्ने कुरा, यो चाहिँ अब मैले चाहिँ जो बुढापाकाले भनेको सुनेको छुइनँ। यो भनेको मैले चाल पाएदेखि यसै ठाउँमा गरिँदैछ यो पूजा। यहाँ भनेको रामध्वज जिम्मा, रामदल जिम्मा, चाहिँ तपाईँको यो ढोकलसिंह जिम्मा, यी आदि जिम्मा 5-6वटा जिम्माहरूले पूजा गर्थे।
यो ठाउँ चाहिँ भनेको रामदल र रामध्वज जिम्माभित्रको जग्गा हो यो। यसमा पहिले धेरै ठुलो ठाउँ राखेका थिए होला यिनीहरूले, सार्वजनिक ठाउँ, तर चाहिँ पछि यिनीहरू चाहिँ झारफार गर्दै जाँदा जग्गा मिच्दै गए, चाहिँ तलमाथि थोरैमा सीमित भएर आयो। यो पनि चाहिँ 45 सालको नापीमा, 44 सालको नापीमा मैले नै छुट्याएर यो नापी बनाएको यस ठाउँको। र चाहिँ यो भनेको 1950 सालमा दर्तापछि पनि यस ठाउँमा चाहिँ यो मन्दिर क्षेत्र नै हो। 1950 सालको नापीले पनि यसलाई चाहिँ अङ्कित गरेको छ। यसमा 5-6 जिम्माले स्वीकृत गरेका छन्। र यसमा चाहिँ पहिले पहिले के हुन्थ्यो भने यो यसमा तुम्बाम्फेहरूको एउटा जिम्माले यहाँ आउँथ्यो पूजा गर्न। र तपाईँको निकिजुङको त पुरै भयो। यो चाहिँ तपाईँको यो रामदल जिम्माभित्रै पर्छ। यो तपाईँको लहरे गाउँ हान्जुङहरू यहाँको नेवारहरू सबै आउँथे यहाँ पूजा गर्न। देउलिङ्गे पुरै आउँथ्यो। र चाहिँ नाङ्गे त यहाँ ठिकै चेगुमा मात्रै आउँदैन थियो, अरू देउलिङ्गे र नाङ्गे सल्लाहबोटेले चाहिँ पूजा यहीँ गर्ने गरेको थियो। र चाहिँ मलाई पनि थाहा छ अलिअलि त्यो नेवारहरू सबै आउँथे यहाँ। ठुलो भोज भतेर लाग्थ्यो यो पहिरोमा, यहाँ पूजा गर्थे। योभन्दा परतिर चाहिँ चौर थियो ठुल्ठुलो, यस ठाउँमा चाहिँ ठुलो भोज भतेर हुन्थ्यो। म सानै थिएँ त्यतिखेर, म पनि अब आउँथेँ पूजामा, हेर्थेँ ओर्थेँ जान्थेँ। र यो भनेको अति ठुलो देवीको रूपमा मानिन्छ। र यो देवीको चाहिँ यो पूजा गरिसकेपछि आस्था हुनु पऱ्यो मुख्य कुरा। मैले पूजा त गरेँ मलाई हुन्छ भनेर उसले भित्र मनमा आस्था लिनु पऱ्यो नि त। अब मलाई सुबे साफ फाबे हुन्छ, मलाई चाहिँ सुख शान्ति मिल्छ भनेर आस्था लिएर गऱ्यो भने जहाँसुकै जुनसुकै देवीको पनि पूजा अर्चना गऱ्यो भने फल अवश्य पाइन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ यसरी पूजा गर्दा यहाँ चाहिँ यो विभिन्न किसिमको रोग व्याधहरू जान्छन्, तपाईँको सुबे फाबे हुन्छ र चाहिँ निसन्तानलाई चाहिँ सन्तान प्राप्ति हुन्छ आदि कुराहरू चाहिँ भन्थे बुढापाकाले, मैले सुन्या मात्रै हो। र चाहिँ यो अब यहाँ पूजा अर्चना गरिसकेपछि यहाँ हावाहुन्डरी आउँदैन, यहाँ चाहिँ यो तपाईँको असिना पर्दैन र चाहिँ यसरी हटन हुन्छ, यो देवीले चाहिँ हटान गरिदिन्छन् भन्ने एउटा मान्यता रहिआएको छ। र त्यसै अनुरूप हामीले पनि त्यसलाई चाहिँ मान्यता लिएर अगाडि बढ्यौँ भने अवश्य पनि हामीलाई सुबे फाबे हुन्छ भन्ने मैले पनि सोचेको छु। र चाहिँ अन्त्यमा म फेरि पनि यी सम्पूर्ण यहाँ आज उपस्थित श्रद्धालु भक्तजनहरूलाई आस्था साथ पूजा देवीको पूजा अर्चना गरौँ। र म चाहिँ यो देवी पूजा गरिरहेको छु, मलाई अब सुबे फाबे अवश्य मिल्छ भनेर आत्मविश्वास लियौँ र यसै तरिकाले पूजा अर्चना गर्ने गऱ्यौँ भने अवश्य पनि हामीलाई सफलता हासिल हुनेछ भन्दै मेरा यी शब्दहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
यति भन्दा हाम्रो नरेन्द्र मादेन बाजे, यहाँको अग्रज बाजेले दुई शब्द यहीँ टुङ्ग्याउनु भएको छ। उहाँ भने पुरानो पुरानो पहिलेदेखिको पुस्ता पुस्तादेखिको ज्ञानहरू, थाहा भएको कुराहरू सबै सेयर गरिसकेर गइसक्नुभयो बाजे। हाम्रो पूजा झन्डै झन्डै अब सम्पन्न हुन लागेछ पूजा एकदमसँगले। अब सबैजना यताउता घर घरतिर भन्दा पनि उता प्रसाद खानुतिर सबैजना प्रस्थान हुँदै हुनुहुन्छ यताबाट। यति भन्दै हाम्रो पूजा यहाँ सम्पन्न नै झन्डै झन्डै अब 1-1.5 घन्टामा झन्डै झन्डै अब भयो, हुन लाग्यो भनेर भन्न चाहन्छु। यति भन्दै बाई बाई गाइस।